सेवारो, आज हामी सुनसरी जिल्लाको धरान 19 स्थित हरियाली सामुदायिक वनको यो कार्यक्रम स्थलमा समुपस्थित छौँ।
यो हलभित्र प्रवेश गर्नुहुन म हार्दिक अब हाम्रो कार्यक्रम
यतिखेर हामीहरू लिम्बू जातिभित्रको लाबुङ वंशको चौथो राष्ट्रिय अधिवेशनको अथवा चौथो अधिवेशनको सङ्घारमा
औपचारिक रूपमा उद्घाटन हुन गइरहेको छ। बन्धुहरू,
कार्यक्रममा सहभागी केलाङ समूहको प्रस्तुति हेरिरहेका छौँ। मौसमले केही अलि असहज अवस्था भएको छ, भनौँ पानी सामान्य परिरहेको छ र आउने क्रम जारी छ। यसै अवस्थामा चाहिँ केलाङ समूहले लाबुङ वंशभित्र सेवालुङ लाबुङ केलाङ समूह रहेको छ र यही सेवालुङ लाबुङ केलाङ समूहमा आबद्ध कलाकार महानुभावहरूले, समुदायका दाजुभाइ दिदीबहिनीहरूले केलाङ भव्य रूपमा प्रस्तुति गरिराख्नु भएको छ। हामी आदिवासी जनजाति अन्तर्गतको लिम्बू जातिको मौलिक संस्कृति अन्तर्गत यो केलाङ, बालाङ, हाकपारे पर्दछ र अब यहाँहरू यो केलाङ प्रस्तुतिको कार्यक्रमलाई अब केही स्थगन गरेर अधिवेशन को हलभित्र प्रवेश गर्ने क्रम जारी छ।
फेरि पनि म सेवारो नमस्ते भन्न चाहन्छु सम्पूर्णमा।
हामीले हाम्रो मौलिक संस्कार संस्कृतिलाई यसरी नै माया ममता गरेर संरक्षण, सम्वर्धन, प्रवर्धन गर्दै नयाँ पुस्तामा पुस्तान्तरण गर्न अनिवार्य आवश्यकता छ।
लाबुङ सेवा समाज केन्द्रीय कार्य समितिको अहिले वर्तमान महासचिव तथा कोषाध्यक्ष भाइ अहिलेको म कार्यक्रम प्रस्तुता दिलीप कुमार लाबुङबाट स्वीकार्नुहोस्।
यतिखेर अब हामी यो कार्यक्रमलाई प्रस्तुतिको कार्यक्रमलाई थाँती राखेर कार्यक्रमको सभास्थलतिर प्रवेश गर्दैछौँ।
सेवारो नमस्ते। अब हामी ढिला नगरी हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। बाहिर रहनुहुने हाम्रा सेवारो लाबुङ केलाङका कलाकार भाइ बहिनीहरू पनि यस सभा हलभित्र आएर बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु। लाबुङ सेवा समाज केन्द्रीय कार्य समिति धरान नेपालका अध्यक्ष श्री भवान सिंह लाबुङज्यूलाई सभाध्यक्ष आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दै यो ब्याज र खदा उडाएर उहाँलाई आसन ग्रहण सहित सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। भवान सिंह लाबुङज्यू। त्यसै गरी आसन ग्रहणकै क्रममा यो हाम्रो चौथो अधिवेशनको कार्यक्रमलाई स्वीकारेर हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर पाल्नुहुने अथवा आउनुभएका हाम्रा आदरणीय प्रमुख अतिथि जित रबिन तबेबुङ, केन्द्रीय सचिव तबेबुङ कल्याणकारी संस्थाका केन्द्रीय सचिव जित रबिन तबेबुङज्यूलाई आसन ग्रहण, प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
तिसा राखिदेऊ न सियो।
त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रा लाबुङ सेवा समाज केन्द्रीय कार्य समितिका सल्लाहकार श्री याम बहादुर लाबुङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो हाम्रो कार्यक्रमलाई सहर्ष स्वीकारेर आउनुहुने हाम्रा अतिथि श्री गजेन्द्र नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीका पूर्व सचिव श्री गजेन्द्र मुखियाज्यूलाई पनि अतिथि आसन।